कंग्रेस र एमालेको नेतृत्वमा नयाँ सत्ता गठबन्धन निर्माण भएको छ। असार 17 गते मध्यरातमा नयाँ सत्ता गठबन्धन निर्माण गर्ने जसरी कंग्रेस र एमालेको सम्झौता भएको छ, यो गठबन्धनले देशको राजनीतिलाई, जनताको भविष्यलाई कुन बाटोतर्फ लाँदैछ, अब के होला मुलुकको राष्ट्रिय राजनीति, यी विषयमा आज म कुराकानी गर्दैछु राजनीतिक विश्लेषक खरवक्ता डिल्लीराम खनालसँग। खनाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ, नयाँ मन्त्रीमण्डल पनि गठन भएको छ। यो नयाँ सरकार गठनलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ जङ्गलतिर यो विशेष गरी कस्तो हुन्छ भने सिंह बाघहरूले शिकार गर्छन् कि भालेले गर्दनमा शिकार गर्ने हो। स्त्री जाति जुन हुन्छन् नि, बगेनी सिंहनी, यिनीहरूले चाहिँ पछाडिबाट आक्रमण गर्ने र शिकारी वर्गमै पर्छ एउटा बुवासो भन्ने। त्यसको चाहिँ एउटा नियम हुन्न कि उसले चाहिँ जहाँ भेट्यो त्यहीँ कक्रक्क समाउने कि। अथवा बुवासोले जन्माएको सन्तान के हुन्छ? बुवासो नै हुन्छ। अब पुरानो सरकार पनि अब त्यही रूपी थियो, अब नयाँ सरकार पनि मैले त खासै फरक त देख्दिनँ। के अर्थ रहन्छ र यो?
देशलाई स्थायित्वको बाटोमा लाने, संविधान संशोधन गर्ने यी यावत मुद्दाहरू अहिले उठान भएका छन्। यी दुईटा कंग्रेस र एमालेको सरकारले यी विषयहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने भन्ने कुरा छ।
ढाँटको निम्तो खाइ नपत्याउनु भन्छन् कि यिनीहरूले आफैले लेखेको संविधान प्रचण्डको चाहिँ नि आग्रह अथवा चाहिँ नि थ्रेट अनुसार आफैले च्यातेर फाले। अनि प्रचण्डले जुन राजनीति एजेन्डा अहिलेको तथाकथित संविधानमा घुसाएको छ यही ठिक छ भनेर जाने काङ्ग्रेस एमाले, यिनीहरूले अब कुन संविधान चाहिँ संशोधन गर्छन् रे? अनि तपाईँ पत्याइदिनुहुन्छ? म चाहिँ पत्याउनेवाला छैन।
संविधान संशोधन हुँदैन भनेपछि अथवा के हो यो?
होइन, संविधान संशोधन कसलाई चाहिएको छ? अनि यिनीहरूले त्यो ल्याएका छ अरे, संविधान संशोधन गर्ने यिनीहरूसँग ल्याएका छ? ह्रस्व दीर्घ मात्रै तलमाथि गरौँ त। यत्रो चाहिँ नि हाम्रो खर्बौँ पैसा सिद्धिआए संविधान सभाका नाममा तपाईँको चाहिँ संसारमा काहीँ नभएको प्रयोग नेपालमा गरे। मलाई भन्नु न, संविधान सभाबाट विश्वमा कतिवटा चाहिँ राष्ट्रले संविधान जारी गरे? एउटा मित्र राष्ट्र भारत, दक्षिण अफ्रिका र अर्को चाहिँ त मलाई जहाँसम्म लाग्छ स्विडेन जस्तो लाग्छ। त्यहाँ दुई दुईपल्ट संविधान सभाको चुनाव गरियो, गरिएन नि, तर यहाँ गरियो। पैसा त तपाईँ हाम्रै चाहिँ मेलम्चीमा पानी के बग्यो त्योभन्दा बढी पैसा बग्यो, तैपनि मेलम्ची अहिले तपाईँको चाहिँ नियमित आएको छैन नि त। भने जस्तै तपाईँको चाहिँ के भयो भन्दाखेरि संविधान संविधान संविधानका नाममा जनताले चाहिँ तपाईँको थुकतेल गरेको पैसा जुन चाहिँ हामीले चाहिँ कर मार्फत राज्यको चाहिँ ढिकुटीमा बुझाउँछौँ, त्यो चाहिँ तपाईँको सिद्ध्याउने उजाड बनाउने काम सिवाय के भयो? संविधान संशोधन नै गर्नु थियो भने जस्तो संयुक्त राज्य अमेरिकामा संविधान बनेको कति भयो, कतिपल्ट संशोधन गरियो? अनि यहाँ चाहिँ जहिले संविधान संशोधन संविधान संशोधन संविधान संशोधन। नेपाली जनताको शिक्षाको गुणस्तर चाहिँ संशोधन भनेर कहिले बहस गरेको सुन्नुभयो? नेपाली जनताको चाहिँ दैनिक गुजारा अथवा नेपाली जनताको जीवन स्तरलाई चाहिँ तपाईँको संशोधन गर्नु पर्यो, यसरी भएन, त्यो कहिले चाहिँ तपाईँको चाहिँ डिस्कस गरेको तपाईँले सुन्नुभयो? अनि जहिले संविधान संशोधन संविधान संशोधन, अनि संशोधनै संशोधनका नाममा चाहिँ हाम्रो पुस्ताौ चाहिँ बित्नुपर्ने, बाजेदेखिको चाहिँ नाति पनाति खनातिसम्मको चाहिँ पुस्ता बित्नुपर्ने। अनि पटक पटक बारम्बार चाहिँ तपाईँको चाहिँ संविधान मात्रै चाहिँ तपाईँको के छ भन्दाखेरि संशोधन गर्ने हो भने बनाइयो किन? यसको जवाब कसैले माग्यो यी शासकहरूसँग? न यो संविधान तपाईँलाई चाहिएको थियो, न मलाई चाहिएको थियो, न सिङ्गो देशलाई चाहिएको थियो, न देशवासीलाई चाहिएको थियो।
त्यसो भनिरहेका छन् केही बुद्धिजीवीहरूले, कानुनविदहरूले चाहिँ अहिलेको यो जो 72को संविधान छ यसमा केही त्रुटिहरू छन्, ती त्रुटिहरूलाई संशोधन गरेर सच्याउनु पर्यो र देशलाई अगाडि बढाउनु पर्यो। अहिलेको संविधानमा संशोधन नगर्ने हो भने अहिलेको जो देशको अवस्था छ यसले अप्ठ्यारो बनाइराखेको छ अथवा सबै क्षेत्रलाई यसले समेटेको छैन, त्यसकारणले त्यो त्रुटिलाई संशोधन गरेर अगाडि बढाउनु पर्यो भनेर भनिराखेको छ।
तपाईँले कुन वर्गलाई संविधानविद भन्नुभयो? कसलाई चाहिँ बुद्धिजीवीको चाहिँ तपाईँले चाहिँ दोषलाई उडाइराख्नु भएको छ?
अहिले जो तपाईँले
हामीले त्यही बेलादेखि गलत छ यो संविधान, यसरी जारी गर्नु हुँदैन, जनताको अभिमतलाई लत्याएर। जस्तो तपाईँको चाहिँ करिब 6 अर्ब रुपियाँ खर्च गरेर जनताको चाहिँ राय त माग्यो नि त यिनीहरूले, ल के गर्नुपर्छ, संविधान जारी गर्दैछौँ, त्यो कुरो चाहिँ चाहियो भनेर यिनीहरूले जनमत बटुले होइन मेची महाकालीबाट। अनि जनताले दिएको चाहिँ त्यो पोको किन खोलेर र चाहिँ राज्यको चाहिँ 6 अर्ब रुपियाँ चाहिँ तपाईँको डुबाए। त्यति बेलै भनेका थियौँ हामीले केहीले यो गलत छ गलत छ गलत छ भन्दाखेरि यिनै तपाईँले अहिले भने जस्तै तपाईँले जसलाई चाहिँ तपाईँको संविधानविदको पगरी उठाइदिइराख्नु भएको छ, यिनीहरूले नि प्रतिगमनकारी कुरा नगर भनेर त हामी जस्ता मान्छेलाई भन्थे नि त, जसले यो संविधान यो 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 कारणले गर्दाखेरि चाहिँ त्रुटि छ है, यसो गर्नु हुँदैन भन्दाखेरि प्रतिगमनकारीको मतियार हामी हुनुपर्ने अथवा डिल्लीराम खनाल जस्ता मान्छेले भइदिनु पर्ने। अनि अहिले तिनै कथित बुद्धिजीवी संविधानविद भनाउँदा र शरम लाग्दैन अरे बोल्न। त्यति बेलै चाहिँ देशलाई त अप्ठ्यारो पार्छ, पारिसक्यो भने हो नि त हामीले। अनि कुन तपाईँको यस्तो छ नि त, कानुनविद भन्नाले कसलाई चाहिँ मान्ने? हामीले त स्वतन्त्र निष्पक्ष तटस्थ व्यक्तिलाई मान्ने हो नि त।
कानुन सम्बन्धी अध्ययन गरेका, कानुनमा लामो समय चाहिँ गुजारेका व्यक्तिहरूलाई कानुनविद भन्छन्।
यहाँ देउवाले होइन, त्यसरी पाइँदैन नि सर। जस्तो कोही मान्छेले कुनै विषयमा विद्या वारिधि गर्यो र उसले प्राप्त गरेको ज्ञान उसले सदुपयोग गर्यो कि दुरुपयोग गर्यो त्यो हेर्ने हो नि त हामीले त। सदुपयोग गर्यो भने बल्ल ऊ चाहिँ के भयो भन्दाखेरि चाहिँ बुद्धिजीवी कहलियो, दुरुपयोग गर्यो भने पढ्न चाहिँ पढेको रहेछ तर यो साक्षर मात्रै हो, पढाइ।
तपाईँले अहिले जे विषयहरू उठान गरिरहनु भएको छ, बाहिर जनताले त त्यसरी बुझ्दैनन्। अहिले जुन प्रकारका विषयहरू अहिले यहाँभित्र उठान भइरहेका छन् नि, यो नयाँ सरकार गठन भइसकेपछि अथवा हुनुभन्दा अगाडि तपाईँको बुझाइमा, तपाईँको अध्ययनमा जति पनि विषयहरू उठान भइरहेका छन् त्यो के का निमित्त भइरहेका छन् अथवा देशलाई कतातिर लानको लागि यी विषयहरू उठान भइरहेका छन्,
यस्तो हो सर, गन्तव्य कहाँ हो थाहा छैन। गन्तव्यहीन चाहिँ नि तपाईँको चाहिँ व्यक्तित्वहरूले चाहिँ नि सञ्चालन गरेको व्यवस्थामा कता के जान्छ यसै भन्न सक्ने अवस्था त छैन नि त।
केही आकलन त गर्न सकिन्छ।
घोप्टे भिरमा जाने हो तपाईँ हामी यही व्यवस्था र यिनै चाहिँ कथित चाहिँ जसलाई चाहिँ नेता मान्नुहुन्छ यिनीहरूका कुरा सुन्ने र पत्याइदिने हो भने देश चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विघटनको अवस्था पुग्ने, अब त्यो अवस्थामा पुगिसकेका छौँ नि हामी।
पछि विघटनको अवस्थामा कसरी, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
जस्तो यस्तो हुन्छ, तपाईँले महाभारतको वन पर्व एकपल्ट हेर्नुहोला होइन, त्यो यक्षले प्रश्न गरेका छन् कि युधिष्ठिरलाई। यक्ष प्रश्न भनेर चाहिँ बहुचर्चित छ महाभारतमा, यो प्रसङ्ग आउँछ। कुनै पनि राष्ट्र, युधिष्ठिरलाई प्रश्न गरेका छन् यक्षले, कुनै राष्ट्र विघटनको मार्गमा जानु छ भने त्यहाँ के हुनुपर्छ त्यसको लागि पूर्वाधार भनेर सोद्धाखेरि अराजकता मौलाउनु पर्छ। मुलुकमा अराजकता मौलाएपछि त्यो सिधै चाहिँ राष्ट्र चाहिँ विघटनको मार्गमा जान्छ है। युधिष्ठिरको जवाब त्यो छ। भनेपछि अराजकतै अराजकता हरेक क्षेत्रमा, यो कुरो त तपाईँले बुझ्नु भएको छ नि। भनेपछि हामी त्यो अवस्थामा पुगेका छौँ,
देश विघटन हुनु छ भने अराजकताको हरेक क्षेत्रमा अराजकता सिर्जित हुन्छ, त्यहाँभित्र मौलाउँछ।
हरेक क्षेत्रमा मौलाउँछ। सिर्जित मात्रै भए त त्यसलाई निभाउन पनि सकिन्छ नि त, दबाउन सकिन्छ यदि कुशल शासक थियो भने।
हजुर,
यहाँ त शासकहरूले नै अराजकता चाहिँ मौलाउने काम चाहिँ गरिरहेछन्
तपाईँले फेरि उल्टो व्याख्या गर्नुभयो, यही अराजकता मौलायो, अस्थिरता भयो, त्यसकारणले मुलुकका ठुला दुई दल मिलेर देशलाई स्थिरताको बाटोमा लैजाने भनेर दुईटा दलले भनिराखेका छन्। तपाईँ फेरि अराजकतातिर जाँदैछ भन्दै रहनु भएको छ।
होइन नि। जुन दलको पृष्ठभूमि तपाईँले चाहिँ प्रमुख पार्टी भनेर जुन चाहिँ कङ्ग्रेस एमाले भन्दै हुनुहुन्छ, जुन दलको चाहिँ तपाईँको चाहिँ पार्टी सभापतिले मित्रराष्ट्र भारतका तत्कालीन प्रधानमन्त्री नेहरूसँग नेपालमा विधानसभाको चुनाव गर्ने र चाहिँ प्राप्त बहुमतबाट जसरी चाहिँ लेन्डुपले चाहिँ मर्ज गर्यो सिक्किम भारतमा, त्यो हिसाबले हामीले पनि नेपाल चाहिँ के छ भन्दाखेरि भारतमा मर्ज गर्ने। नेहरूजीले मानेनन् मेरो एउटा शर्तमा भनेर बिपीको चाहिँ अन्तर्वार्ता पढ्नु भएको छ कि छैन? तपाईँ जतिको व्यक्तिले पक्कै पढाउनुपर्छ। लोकसेवामा 5 चाहिँ सिट मागेछन् बिपीले, नेहरूले 2 सिट मात्रै दिन्छु भनेका छन् कि, त्यसले गर्दाखेरि कुरो मिलेन। त्यही भएर राजा महेन्द्रले पटक पटक चाहिँ तपाईँको के छ भन्दाखेरि विधानसभाको चुनाव सार्या हो नि त, अनि संसदको चुनाव त्यतिकै गराएको होइन नि, मर्ज गर्ने भयो देश। र जुन दलको चाहिँ पार्टी सभापतिको चाहिँ तपाईँलाई पुस्तक चाहियो भने म दिन्छु, अहिले गुगलमा पनि भेटिएला, ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीति दर्पण भाग 1 र भाग 2 हेर्नुहोस्, छर्लङ्ग छ। जुन व्यक्तिले नेपाल भन्ने चाहिँ राष्ट्र नै स्वतन्त्र होइन है, यो भारतको एउटा अभिन्न अङ्ग हो, त्यसैले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यता नेपालले प्राप्त गर्न हुँदैन भनेर चाहिँ चिठी पठाएका छन् संयुक्त राष्ट्रसङ्घलाई तत्कालीन नेपाली काङ्ग्रेसको कार्यवाहक सभापतिको हैसियतले बीपी कोइरालाले।
थाहा थियो कि थिएन तपाईँले यो प्रसङ्ग? र त्यति बेला चाहिँ नि पार्टी सभापति कङ्ग्रेसको चाहिँ टङ्कप्रसाद आचार्य, जसलाई जिउँदो शहीद भन्छौँ नि, उनी जेलमै थिए। र कलकत्तामा चाहिँ के भयो भन्दाखेरि ल टङ्कप्रसादजीलाई चाहिँ भनेर, त्यसको पनि फेरि कस्तो छ भने टङ्कप्रसादजीलाई लामो समय चाहिँ तपाईँको चाहिँ कारावासमा राखियो होइन, हतकडी नेलकडी त्यति बेला त चाहिँ अलिकति थियो नि त। बीपीलाई चाहिँ तपाईँको चाहिँ के छ भने कस्टडीमा लिनासाथ चाहिँ युरोप अमेरिकाबाट फोन आउने, प्रजातन्त्रका निमित्त लडेको चाहिँ एउटा योद्धालाई तत्काल रिहा गरियोस् भनेर पटक पटक चाहिँ गान्धीको नेहरूको चाहिँ तारन्तार फोन किन आउने राणा शासकहरूलाई। अनि 13 वर्ष त यो चाहिँ मैले आरोप कसैलाई लगाएको होइन, मेरो म भन्ने पुस्तक चाहिँ कृष्णप्रसाद भट्टराई स्वयंले लेख्नु भएको छ, त्यो एकपल्ट अध्ययन गर्नु होला। होइन, प्रजातन्त्रकै लागि लडेकालाई आज चाहिँ एरेस्ट गर्ने बित्तिकै तुरन्त संसारभरिबाट दबाब आउँछ। अनि टङ्कप्रसादजी त दशकौँ चाहिँ भइसक्यो नि त राणाहरू जेलमा राखे, उहाँको पक्षमा चाहिँ किन बोल्दैनन्? किसुनजीको चाहिँ प्रश्न हो यो। अनि त्यो पृष्ठभूमि बोकेको चाहिँ नेपाली कङ्ग्रेसको लिगेसी त अहिले देउवाकै थाप्लोमा छ। र जसले चाहिँ नि तपाईँको चाहिँ 2053 सालमा कुर्सीको लागि सिङ्गो महाकाली नदी चाहिँ बेचिया छ, यस्ता देश बेचुवा, देशको अस्तित्व नै तपाईँको चाहिँ स्वीकार्न नसक्ने यस्ता पीडकहरूले चाहिँ दुईजना पीडकहरू मिलेर अनि सुशासन देलान्, स्थायित्व देलान्। तपाईँ कुन कल्पनामा बाँच्नु भएको छ सर?
मेरो भन्दा पनि बाहिर त त्यो प्रकारको चर्चा परिचर्चा छ नि।
बाहिर त यिनीहरू के मात्रै भनेनन्, एक वर्ष यिनै ओली होइनन्, एक वर्षभित्रमा चाहिँ नि पोखराको चाहिँ आमसभा त्यो भिडियो फुटेज सुरक्षित छ, मैले आरोप लगाएको होइन। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरामा रेल आएपछि कुस्मा जाँदैन, बेनीमा त स्टेसनै पो हुन्छ भन्छन् काठे। एक वर्षमा
अघिल्लो कार्यकालमा गर्नु भएन, अब गर्नु होला नि त उहाँले।
भयो। यो चाहिँ तपाईँको चाहिँ नि पहिले पहिले अलिकति खाद्यान्नको चाहिँ सङ्कट हुन्थ्यो, मान्छेहरू चाहिँ चरम गरिबीमा, त्यो अभाव मैले पनि भोगेर आएको छु। फेरि अरूले चाहिँ त्यो चरम अभाव भोगे, मैले भोगिनँ, मैले त भनेको छैन है। फेरि सुनाउँथेँ त्यो अगेनोमा नि ढुङ्गा राखिदिन्थे अरे, यिनीहरू सिन्को दिने कि बा आमाले केटाकेटीलाई, ल है यो पाकेपछि यो चाहिँ यसो सिन्को चाहिँ छिरो भने पाक्छ अनि खानु है भनेर चाहिँ जङ्गलतिर कन्दमूल छिर्न जान्थ्यो र त्यो ढुङ्गो कहिले चाहिँ त्यो सिन्कोले घोच्नु हो। यस्तै हो यिनीहरूका कुरा चाहिँ पत्याउनु भने चाहिँ त्यही सिन्को ढुङ्गोमा चाहिँ घोच्नु र यिनीहरूका कुरा चाहिँ पत्याउनु एउटै हो।
अब चौथो पटक केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ।
एकछिन न 17-18 चोटि शरदसिंह भण्डारी पनि मन्त्री भए, उनलाई पो उपलब्धि भयो त। कमल थापा पनि चाहिँ कति 14-15 पल्ट भयो होला, पटक पटक यहाँ मन्त्री भए, पटक पटक प्रधानमन्त्री। चौथोचोटिको ठाउँमा 40औँचोटि भए पनि के हुन्छ? गर्छन् के यिनले? होलीमाइन सम्मेलन देख्नुभयो होला नि त,
यो कसरी रातारात कङ्ग्रेस र एमालेको मिलन,
प्रचण्डले गराइदिया हो।
केपी शर्मा ओली प्रधानमन्त्री नबनुन्जेलसम्म अथवा विश्वासको मत नलिन्जेलसम्म जति बेला जे पनि हुन सक्ने भन्ने खालको आकलनहरू विश्लेषणहरू बाहिर आइराखेको थियो। तपाईँले पनि भन्नुभएको थियो केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सम्भावना एकदमै कम छ, खेल जता पनि जान सक्छ भनिरहनु भएको थियो।
अराजकता भनेको यही हो नि त। अघि म यक्षा प्रश्नमा थिएँ नि त, अराजकता भनेको यही हो। राष्ट्रपतिलाई संविधानको संरक्षक भनेको छ नि त, तपाईँले भने होइन, मैले भने होइन, यही कथित संविधानले भने हो। अनि उनी रक्षक भएपछि संविधानको रक्षा गर्ने काम गरे त स्वयं यिनै चाहिँ तपाईँको चाहिँ के छ भने केपी शर्मा ओली भन्ने चाहिँ नि व्यक्तिले अघिल्लो पल्ट चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरिको त भिडियो सुरक्षित छ, सुन्न चाहनुहुन्छ भने अहिले भर्खरै मोबाइलमा मैले सुरक्षित राखेको छु। किनभनेदेखि तपाईँको एउटा भनाइ छ नि प्रदीप, डाडुले हिर्काएको लोग्ने नि तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो पटक पटक चाहिँ मलाई साइबरमा झुटो मुद्दा लगाइया, म पीडित मान्छे
ए तपाईँले झुटो मुद्दा नै ला हो।
हो नि, झुटो मुद्दा दुःख त पाएँ होला, अदालतले मलाई चाहिँ नि तपाईँको चाहिँ सफाइ दिने क्रम जारी नै होला, ती आफ्नो ठाउँमा छन्, मुद्दा त लाग्यो नि त। त्यही भए हुनाले प्रमाण सुरक्षित बोकेर हिँड्ने गरेको छु। यिनै केपी शर्मा ओलीले के भन्यो भने अघिल्लो पल्ट विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा ठुलो दल त एमाले थियो नि त त्यो बेला, अनि अब उसको पुग्दैन बहुमत, अनि चाहिँ 76 को उपधारा 3 अनुसारको चाहिँ राष्ट्रपतिले सरकार गठनको लागि आह्वान गर्नुहुन्छ भनेपछि मै हुन्छु भन्न खोजेको हो नि त। भनेपछि अहिले चाहिँ संविधान त्यही हो, चेन्ज भएको छैन, तपाईँले भनेको छ संविधान संशोधन भएको छैन, त्यही लेखिएको छ। अनि यिनै चाहिँ तपाईँको राष्ट्रपति भने नि कागती बाजे, कागती बाजे पनि भन्दा छन् र काङ्ग्रेस विरुद्धमा कालो बाहुन पनि भन्दा छन्।
अघिल्लो चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ नाम भएकोमा चाहिँ रामचन्द्र पौडेल भनेर सिग्नेचर गरेर एउटा के निर्णय पनि आएको थियो होइन। राष्ट्रपतिको के हो गरिमा त्यो नै थाहा छैन भने अनि संविधान यिनीहरूले नै तपाईँको चाहिँ के छ भने मान्दैनन्, संविधानै यिनीहरूले स्वीकार गर्दैनन् भने तपाईँ हामीले गर्नुपर्ने कारण के
अब तपाईँको भाषा अलिकति सरल सिधा भाषा, कतिपयले चाहिँ त्यो राजनीतिक क्षेत्र अन्तर्गत पर्दैन भन्ने हिसाबले पनि हेर्छन्। अहिले जुन प्रकारको कङ्ग्रेस र एमालेको मिलनले देशलाई स्थायित्वको बाटोमा लाने, केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि केही न केही हुन्छ भन्ने एउटा जमातको त त्यहाँ अपेक्षा पनि त छ। फेरि
छ नि, किन नहुनु? त्यो दमकमा भ्यू टावर जुन निर्माण गरिएको छ नि, त्यहाँबाट सायद मलाई जहाँसम्म लाग्छ एक वर्षभित्रैमा मुलुकभरिका के अरे केरुङ काठमाडौँ रेल कुदाउँछु भने जस्तै एक वर्षभित्रैमा तपाईँको चाहिँ नि मुलुकभरिका चाहिँ तुइन विस्थापित गर्छु भने जस्तै अब एक महिनाभित्रैमा त्यो दमकको भ्यू टावरबाट चन्द्रमा सक्ने केबल कार उहाँले बनाइदिनुहुन्छ। त्यही अपेक्षा गरेर बस्छौँ तपाईँ हामी। के गर्नुहुन्छ त्योदेखि बाहेक अर्को अपेक्षा केही छ? व्यक्ति हत्या गरेर 14 वर्ष चाहिँ जेलमा बसेको मान्छेको चाहिँ बुद्धि के हुन्छ ल भन्नुहोस् त?
केपी शर्मा ओलीलाई तपाईँले यसरी आरोप लगाउनु
आरोप लागेको होइन, त्यो त उहाँले नै पुष्टि गर्नुभएको हो नि त। जस्तो तमसोमा ज्योतिर्गमय भन्ने एउटा कार्यक्रममा उहाँको मैले अन्तर्वार्ता हेरेको थिएँ, यही टेबलमा ल्याएर मलाई एक वर्षभित्रमा सोध्नुहोस् न भनेर उहाँले जे जे चाहिँ योजना सुनाउनु भएको थियो, एउटा मात्रै कार्यान्वयन भएको देखाइदिनु न प्रभु, मैले त त्यो पो भनिरहेको छु त। त्यही भएर मैले बारम्बार भन्ने गर्छु कि मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी। यी गफाडीका चाहिँ कुरा हामीले अब सुनेर ए कायापलट हुने भयो देशमा भन्नु पर्ने। 26 खर्बको हाराहारीमा ऋण छ, अपुत्रलाई धन प्यारो हुन्छ, सत्य तितो हुन्छ, 10 खर्बहरू थपिन्छ। ओली एक वर्ष प्रधानमन्त्री चाहिँ मुलुकमा भयो भने कम्युनिस्टको चरित्र त्यो हो। अर्कासँग ऋण ल्याएर चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ कङ्गाल बनाउनु पर्ने, दरिद्र बनाउनु पर्ने। के हो प्रधानमन्त्री भनेको? कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री भनेको राष्ट्रको अभिभावक हो कि होइन? तपाईँको पनि अभिभावक हो, मेरो पनि हो। छोराछोरीलाई चाहिँ सन्तानलाई चाहिँ तपाईँको के छ भन्दाखेरि ऋण लगाइदिने बाउ भनेको शत्रु हुन्छ अनि आमा भनेको बैरी हो। अनि देखि देखि जानी जानी यी शत्रुलाई चाहिँ मैले शासक मान्नुपर्ने, मेरो देशको प्रधानमन्त्री मान्नुपर्ने, अनि यिनीहरूले सुशासन दिन्छन् भनेर पत्याइदिनु पर्ने मैले? ल भन्नुहोस्,
राज्यको खर्च कटौती गर्नको निमित्त नै यो तपाईँको प्रदेश सुधारका कुरा अथवा खारेजका कुराहरू पनि यहाँ उठान भएका छन्। अर्को समानुपातिक
प्रदेश खारेज गर्ने हो भने यिनीहरूले हिजो हचुवाका भरमा किन अङ्गीकार गरे? ल भन्नुहोस् त मलाई। यी फटाहरूले त यी जालीहरूले केसम्म मात्रै गरेनन् भने 2018 सालमा जब चाहिँ तपाईँको चाहिँ राजा महेन्द्रले तपाईँको चाहिँ के छ भनेदेखि त्यो अग्रणीको राजमार्ग जुन चिनसँग सम्झौता भयो नि हो, त्यति बेला चिनको पनि बिचरा आर्थिक अवस्था दयनीय नै थियो। 32 लाख पाउन्ड खर्च गरेर चाहिँ यो सडक निर्माण भयो नि त त्यो बेलामा होइन। हुन त पछि इन्डियाले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सुवर्ण शमशेरलाई चाहिँ 2 ट्रक हतियार दिएर यहाँ लड्न पठाएका छन्, त्यो कुरो बिपिनले लेखेका छन् यो बाटोको चाहिँ विरुद्ध। फेरि सुन्दरी जल भन्ने पुस्तक हेर्नुहोस् न, इन्दिरा गान्धीले 2 ट्रक हतियार चाहिँ तपाईँको चाहिँ सुवर्ण शमशेरलाई दिएर यहाँ चाहिँ नि चितवनको चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ क्याम्पमाथि चाहिँ आक्रमण गर्न लाग्छ। अनि त्यो 7 सालमा भनिएका जनमुक्ति सेना जुन छन् नि हो, तिनीहरूलाई प्रहरीमा चाहिँ भर्ना गरिएको थियो, तिनै पुलिसले आर्मीलाई यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गोली हानेको छ। पुलिसलाई चाहिँ डन्ठे भन्नुको कारण थाहा छ। अनि पछि चाहिँ त्यो सुनिसके पछाडि अरू अरू सेनाहरू मुभ भएर त्यो प्रहरीहरूलाई चाहिँ तपाईँको नियन्त्रणमा राखिसकेपछि हतियार त चाहियो नि त प्रहरीलाई, के दिने भन्दाखेरि सेनाले भनेको थियो त्यो बेला डन्ठा मात्रै दिनुपर्छ यिनीहरूलाई, बन्दुक दियो भने त हामीलाई नै हान्ने रहेछ, डन्ठा मात्रै। त्यही भएर डन्ठे भनिएको क्या पुलिसलाई, यथार्थ चाहिँ यो हो। अनि यी देशद्रोहीहरू चाहिँ देश बेचुवाहरू हाम्रो भाषा संस्कार संस्कृति इतिहास कला साहित्य सबै चाहिँ तपाईँको चाहिँ ध्वस्त पारेर तपाईँको चाहिँ मातृभूमिलाई बलात्कार गरेर चाहिँ तपाईँको चाहिँ स्वर्गीय आनन्द लिने यी कपुतहरूले अनि देशमा चाहिँ तपाईँको परिवर्तन गर्छन् भनेर तपाईँ अहिले मसँग बहस गर्दाखेरि त प्रदीपजी यो त अलिक शोभनीय भएन। अनि म भन्दै थिएँ 32 लाख पनि तपाईँको चाहिँ पाउन्ड खर्च गरेर चाहिँ त्यो बनाइएको सडक जुन छ नि 72को भूकम्पमा होइन, त्यो अलिकति चाहिँ त्यो थोरै चाहिँ तपाईँको चाहिँ त्यहाँ क्षति पुग्यो। अहिलेसम्म पुनर्निर्माण गरेर चाहिँ सञ्चालनमा ल्याउन सकेका छैनन्। र कथम कदाचित चाहिँ त्यो सडक सञ्चालन भयो भने के भन्छन्, राजा महेन्द्रको चाहिँ कारणले चाहिँ यो बनेको सडक भन्दैनन् नि यी कपुतहरूले, हामीले गर्दा शरम लाग्दैन। अनि जो जो चाहिँ नियमअनुसारले हुने कामहरू हुन्छन् नि, मेरा पालामा मैले गर्दा बनाएँ भन्छन्। त्यसो भने जवाफ दिनु पऱ्यो नि त। त्रिशुलीमा खसेका दुईवटा बस को थियो त्यति बेला चाहिँ यातायात मन्त्री, को थियो गृहमन्त्री, को थियो प्रधानमन्त्री? मेरो कारणले चाहिँ खस्यो भनेर चाहिँ त्यो लिन सक्छ? जस मात्रै लिनेले त अब जसको चाहिँ भागीदार पनि त बन्न सक्नु पऱ्यो नि, सक्छन् लिन? अनि नेपाली जनता सोझा छन् भन्दैमा यिनीहरू त्यो सोझोपनको फाइदा उठाउने। त्यही भएर म चाहिँ बारम्बार भन्छु नेपाली जनतालाई, यो मैले चाहिँ मेरो यो व्यक्तिगत डिल्लीराम खनालको चाहिँ भोइस बोलिरहेको छैन प्रदीपजी, आम चाहिँ तपाईँको निमुखा जनताको चाहिँ तपाईँको प्रतिनिधिको रूपमा मैले चाहिँ यो बोलिरहेको छु नि। ज्यादा सोझो हुनुभन्दा टेढिनु नै फलाधिक, गरिँदैन कुनै सोझो ग्रहको पूजनाधिक।
त्यसको अर्थ राज्य पनि छैन, सरकार पनि छैन, यो सरकारको कुनै अर्थ पनि छैन।
देखाउनुहोस् त, छ भने देखाउनु नि त, कहाँ चाहिँ छ सरकारको उपस्थिति, कहाँ छ मलाई देखाइदिनुहोस्। अब यहाँ यिनीहरूले के गर्छन् भन्दाखेरि जति बेला चाहिँ नि तपाईँको चाहिँ देश र जनतालाई तपाईँको चाहिँ समस्या पर्छ नि, यिनीहरूलाई लुट्ने अवसर प्राप्त हुन्छ। कोरोनामा देख्नु भएन, जनता चाहिँ नि अब चाहिँ तपाईँको चाहिँ के छ भने नजरबन्दमा राखे यिनीहरूले, अनि तिनै जनतालाई उपचार गर्ने बहानामा तपाईँको नक्कली चाहिँ तपाईँको चाहिँ औषधि, नक्कली चाहिँ तपाईँको चाहिँ इक्विपमेन्टहरू ल्याएर अर्बौँको अर्बौँ लुट्छन् भने यी लुटेराहरूको शासनमा चाहिँ तपाईँको सुख शान्ति समृद्धि यो त सुहाउँदैन, कल्पना गर्नु नै बेकार हो कि।
अब तपाईँले यो जो कुराकानी गरिरहनु भएको छ, तपाईँ पनि समाजमै बस्नुहुन्छ, अहिले देशको निर्माण गर्ने जिम्मा चाहिँ पार्टीहरूलाई छ।
अनि यहाँ सुन्नु न, तिनै जनमुक्ति सेना पछि चाहिँ मुक्ति सेना भने होइन यी माओवादीहरूले भने हुन् नि, उनीहरूलाई पनि सेनामा चाहिँ लगेर चाहिँ मर्ज गरिदिएको छ। अनि त्यो सेना मलाई हाँस उठेको के अराजकता सबैतिर मौलाउँदा सेना त तपाईँको चाहिँ के छ भनेदेखि यो त परापूर्व कालदेखि नै सेना त हो नि त। सेना नै चाहिँ के छ भन्दाखेरि त्यो अब राज्यले आतङ्ककारी चाहिँ घोषणा गरेका आतङ्ककारीका चाहिँ लठेतलाई ल्याएर चाहिँ तपाईँको चाहिँ सेनाको उपल्लो दर्जामा राखिदिन्छ। भनेपछि सेना पनि चाहिँ यो देशमा भन्छ नि कतिपयले सेनाले अब टेकओभर गर्नुपर्छ आदि इत्यादि। कहाँ छ सेना मलाई देखाइदिनुहोस् त। कुन चाहिँ नि सेनाको चाहिँ तपाईँको उपल्लो दर्जाको चाहिँ मुटु भएको एउटा देखाउनु न, कोही देखाउनुहोस् त यहाँ। अनि सेनाको आश गर्छन् जनताले। जुन चाहिँ नि व्यक्तिले तपाईँको चाहिँ सेना चाहिँ घटाएर 5000मा ल्याउनुपर्छ भन्ने प्रचण्ड जिउँदैछन्, उसलाई सेल्युट गरेर हिँडेको छ सेना। अनि त्यो लगभग लगभग सेना नै विघटन गरौँ भनेर चाहिँ अभिव्यक्ति दिने एउटा सोडिम वाग्ले भन्ने छ, उसलाई चाहिँ सेल्युट गरेर हिँडेको छ। ए यो चाहिँ कुकर्म नगरौँ है सेनाले। बहुनागरिकता, बहुजन्ममिति, नक्कली सर्टिफिकेट आदि इत्यादि के के छन् क्लियर हुनुपर्छ र सेनामाथि धावा बोल्नेलाई तत्काल चाहिँ सेनाले नियन्त्रणमा लिएर चाहिँ नि सिसो पानी लाउनुपर्छ भन्ने डिल्लीराम खनाललाई मुलुकको सेनापतिको चाहिँ निर्देशनमा मुद्दा हालिन्छ, झुटो मुद्दा। अनि सेनालाई चाहिँ तपाईँको चाहिँ ह्यान्डओभर गरिदिनु पर्ने अरे सत्ता छाड्छन्। अहिले चाहिँ रक्षामा पठाएको चाहिँ 70 अर्ब जतिको त त्यो यिनीहरूलाई अख्तियार नलाग्ने अरे। सत्य तथ्य छानबिन गर्ने हो भने तपाईँको 90% चाहिँ सेनाका चाहिँ अफिसरहरू खोरमा झाकिन्छन् प्रदीपजी। ल हेर्नुहोस्, जो सेनाको चाहिँ नि सङ्गठनलाई दायाँ बायाँ गर्नु हुँदैन है, यो राष्ट्रको धरोहर भन्ने विगतदेखिको चाहिँ आवाज बुलन्द गर्ने डिल्लीराम खनालमाथि अहिलेका चाहिँ तपाईँको चाहिँ नि सेनापतिले चाहिँ झुटो मुद्दा लगाइरहेका छन् कि छैनन्? देख्छन् अब चाहिँ तपाईँको तोरी फुलेको भन्छन् नि, देख्छन् अब यिनले चाहिँ हिसाब किताब अब निकाल्ने हो नि त। ल्याउनु न, मैले त नआएर त छैन भनेको थिएँ, छ भने ल्याउनु अदालतमा देखाउनु, अदालतबाट त्यही आदेश जारी भएको छ।
केही सकारात्मक पाटो त होला, मुलुक के ट्र्याकतिर जान सक्ने त्यस्तो अवस्था केही देखिँदैन।
यो चाहिँ लोककथामा एउटा सम्झिन्छु कि पर्छ केटाकेटीमा तपाईँको चाहिँ नि यसो बेलुका भएपछि यो मकै छोडाउने हुन्छ नि त, हात ठेला उठ्ने, अनि कथा त्यो लोककथा भन्दै जाँदाखेरि कमलको फुल चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि अलिक पर जाउन बहिनी ती छ कमलको फुल भन्दै चाहिँ तपाईँको चाहिँ नि पोखरी हिलो दलदलमा फसाउने, यही काम भइरहेको छ मुलुकमा। दलदलमा नेपाली जनतालाई चाहिँ देश र जनतालाई दलदलमा फसाउने उद्योग गरिरहेको छन् यिनीहरूले।
काङ्ग्रेस र एमाले मिलेर देशलाई दलदलमा फसाउने काम गरे।
काङ्ग्रेसको त भन्नु न तपाईँ, यिनीहरूको चाहिँ नि मन्त्र के छ थाहा छ? एउटै नारा एउटै मन्त्र, काङ्ग्रेस रुख र प्रजातन्त्र भन्छन्, त्यसमा देश कहाँ छ जनता कहाँ छ? ल बताइदिनुहोस्।
प्रजातन्त्र उनीहरूको मूल सिद्धान्त नै प्रजातन्त्र समाजवाद।
यिनीहरूले प्रजातन्त्र जोगाउँ भन्छन्, प्रजातन्त्र भने के हो? प्रजातन्त्रको परिभाषा सोध्नुहोस् त एकपल्ट देउवालाई अथवा काङ्ग्रेस इतरका कसैलाई। त्यहाँनिर के छ भन्दाखेरि अति नै भएछ, कसैका चाहिँ विभिन्न माग हुन्छ नि त, यो गर्थ्यो त्यो घोषणापत्रमा जे जे चाहिँ भनेका छन् जनताले त त्यो हिसाबले चाहिँ भन्ने नि त, गिरिजा बाबु प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ, घोषणापत्रमा यो सब गरिदिनुहोस् पर्यो, प्रजातन्त्र जोगाउँदेखि बाहेक भन्दैन गिरिजाले। त्यो बेला 48 सालको कुरा गरिरहेको छु। त्यहाँदेखि त तपाईँको चाहिँ पटक पटक के भयो भन्दाखेरि बादशाहलाई पनि अति भएछ र एउटा कार्टुन चाहिँ बनायो कि त्यति बेला तपाईँले सुन्नुभएको थियो हवाई जहाजमा चरा ठोक्यो रे होइन, अनि कहाँ पहिरो गयो अरे, भूगोल अब हाम्रो त्यस्तो छ, जान्छ नि प्राकृतिक कुराहरू हुन्। अनि त्यो सप्तकोशी हो नि कहाँ कहाँ के के भयो अरे, अनि ब्यारेकले नै चाहिँ त्यो जलमार्ग चाहिँ त्यो थलमार्ग पनि छेक्यो कि भन्ने आउँथ्यो नि समाचार। बासेनलाई अति भएर चाहिँ नि एउटा पत्रिकामा कार्टुन हेरेको थिएँ मैले कि जलमार्ग छेक्यो ब्यारेकले, थलमार्ग छेक्यो पहाडले, आकाशमार्ग चिलाले छेक्यो गरोस् के सरकारले, राष्ट्र नै समस्या भयो गणौला एक प्रकारले, प्रजातन्त्र जोगाउँ बाहेक भरोस् के सरकारले। यिनीहरूले प्रजातन्त्र जोगाउँ भनेर पनि हामीलाई ठगेकै हुन्, लोकतन्त्रको रक्षा गर्नुपर्छ भन्छन्, हामीलाई ठगेकै छन्, अनि प्राप्त उपलब्धिको रक्षा गर्नुपर्छ यो चाहिँ संविधानको भनेर त्यसमा पनि हामीलाई लुटिराखेका छन्, हामी लुटिया छौँ लुटिया छौँ। अनि अझै लुटिनु पर्ने, तिमीहरूले लुटिराखेका छौ स्याबास भनेर भनिदिनु पर्ने मैले, त्यो सही हुँदैन प्रदीपजी। अनि काङ्ग्रेसले भन्नुहोस् ल हेर्नुहोस् त, यिनीहरूलाई शरम लाग्दैन? लाग्छ कि लाग्दैन? प्रजातन्त्र भनेको के हो? प्रजातन्त्रमा त सबैले चाहिँ ठाउँ पाउनु पर्छ पर्दैन? सबैको चाहिँ अधिकार चाहिँ सुनिश्चितता गर्नु हुन्छ हुँदैन प्रजातन्त्रमा? ल भन्नुहोस् त। जसले मुलुक बनायो, हेर्नुहोस् है यहाँ अहिले दुईवटा व्यक्ति मलाई अचम्म लागिरहेको छ अहिले, जसले मुलुक बनायो त्यो मुलुक बनाउने वंशलाई चाहिँ नि वनवास लखेटेका छन्। अनि जुन व्यवस्थामा चाहिँ तपाईँको चाहिँ के छ भने राजनीतिक एजेन्डा जसले ल्यायो, प्रचण्ड हो नि त जसले जे भने पनि होइन, अनि कुर्सीको लोभले यिनीहरूले आफ्नो सिद्धान्तलाई धोबी खोलामा बगाइदिए, प्रचण्डको चाहिँ नि तपाईँको चाहिँ राजनीतिक एजेन्डा स्वीकार गरे, अनि प्रचण्डलाई पनि तपाईँको खुमलटारतिर लखेटे। यहाँ त जसको जौखान उसैको जुङ्गा मल्नु पो भयो। ल हेर्नुहोस् त
पार्टी अथवा सिट सङ्ख्याको हिसाबले त कङ्ग्रेस र एमालेको मिलन ठिकै हो भनिराखेका छन्।
कुन हिसाबले ठिक भयो? ए होइन नि, होइन प्रदीप तपाईँ त्यो रोकिनुहोस्, यो गलत, यिनीहरूले गलत अपव्याख्या गरिरहेछन्।
तेस्रो दल
अपव्याख्या जस्तो 51 सालमा पूर्व चाहिँ नि मण्डलीहरूको एउटा क्लब थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने, यद्यपि अहिले पनि होला। थापाले पनि जिते, चन्दले पनि जिते, 20 सिटको हाराहारीमा थियो नि त। पार्टी पट्ट फुटाउने को हुन्? अनि 10 सिटलाई चाहिँ तपाईँको चाहिँ लोकेन्द्रबहादुर चन्दलाई पनि एमाले काखी च्यापेर प्रधानमन्त्री बनाउने, अनि अर्को 10 सिटको हाराहारीमा रहेको सूर्यबहादुर थापालाई पनि काङ्ग्रेसले काखी च्यापेर पटक पटक प्रधानमन्त्री बनायो कि होइन? अनि यी भुसियाहरूले चाहिँ जुन कुसंस्कार सिकाए, अनि आज 10 काठौँमा त 32 सिट पो छ त हौ प्रचण्डको, 32 सिटै चाहिँ हुन नपाउने, उसलाई चाहिँ लखेट्ने।
यो
गम्भीर दुर्घटना भन्दैछ नि प्रचण्डले त म भन्छु तिमी पनि हिस्सा अर्कै हरिया दाँत भयो हेर प्रचण्ड। अब यो चाहिँ नि आरोप लाउँदैछन् नि प्रचण्डले, यो 47 सालको संविधान चाहिँ नि पुनर्स्थापना गर्ने चाहिँ नि यो चाहिँ नि योजना हो काङ्ग्रेस एमालेको भनिरहेको छ नि प्रचण्डले। त्यसो भने एउटा काम गर न प्रचण्ड, त्योभन्दा तिमी यता आऊ
यता आउनु भनेका
19 सालको संविधानमा सुहाउँदो संविधान त नेपाल अधिराज्यको संविधान 2019 हो नि प्रदीपजी। त्यो एजेन्डा लिएर प्रचण्ड सडकमा निस्किनु त यिनीहरूको सातो पुत्लो जान्छ।
पुष्पकमल, हजुर हजुर,
अब हामी पनि सिद्धिने भयो भने यिनीहरू पनि 19 सालको संविधान खोज्दै आउँछन्, यहाँ लतारिन्छन्।
त्यो गर्नु होला र पुष्पकमल दाहाल प्रचण्डले,
अब सल्लाह दिने हो, मान्छेले भए ग्रहण गर्छन्, अब दुई खुट्टे पशु हो भनेदेखि त उनको जिम्मा उनीहरूले छोडिदियो।
पुष्पकमल दाहालले त विश्वासको मत लिँदै गर्दाखेरि कङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गरेर 47मा फर्काउने प्रयास गरिरहेका छन् भनेर आरोप लगाएका छन्।
त्यही त 47मा उनीहरू जान्छन्, त्योभन्दा अगाडि जाउँ त 19मा भने मैले
47 त निरङ्कुश भनिराखेको मान्छेले 19मा कसरी जान्छ?
जानु पऱ्यो। किनभने कम्युनिस्टको चरित्र के हो? निरङ्कुश नै हो नि त कम्युनिस्ट पनि, होइन र? हो कि होइन? आउनु पऱ्यो नि त। ए कम्युनिस्ट हुँ चाहिँ भन्ने, अनि यिनलाई चाहिँ यही चाहिँ तपाईँको चाहिँ नि सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेको कसले हो? तपाईँले भने होइन, मैले भने होइन। यिनै चाहिँ नि कम्युनिस्टहरू चाहिँ नि हामी चाहिँ नि हौँ भन्नेहरूले यिनै धन्धुकारीले भने होइन। अनि के नाटक गरिराखे अरे? किन चाहियो हामीलाई सदन त्यसो भए? दिनानुदिन चाहिँ नि तपाईँको चाहिँ नि मुलुक लुट्छन्, जनता चुस्छन्, खेती नै यो छ भने हामीलाई किन चाहियो यो चाहिँ व्यवस्था भने कि?
यो व्यवस्था नै लुट्ने मात्र हो त्यसको अर्थ।
देखाउनु नि त, राम्रो काम भएको मलाई कहीँ देखाइदिनु न।
संविधान निर्माण गर्यौँ, क्रान्ति गर्यौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ भन्छ नि त।
होइन, हामीलाई संविधान निर्माण होइन नि जनता होइन। अनि अहिले फेरि त्यही सङ्घीयता चाहिँ तपाईँको चाहिँ फाल्ने भन्दैछन् नि त, ल्याउने फाल्ने ल्याउने फाल्ने, अन्त के अर्थ रहन्छ? हेर्नुहोस् बर्जुजी, नुहाएर पाद्य भइँदैन रे भनेको उपाध्याय भन्छन् नि, नुहाएर पाद्य हुँदैन। अनि तपाईँको चाहिँ यो भनेर साध्य पनि हुँदैन। यिनीहरूको चाहिँ हविगत त्यो हो। दारी खौरेर कहिल्यै चाहिँ तपाईँको मसिनो भए मान्छे देख्नु भएको छ? गधालाई नुहाएर गाई भएको कहीँ देख्नु भएको छ? त्यही भएर गुणरत्न माला भने हो नि।
आगाको जल घामको र जलको छाता लुगा सीताको तिखो अङ्कुश हात्तीको र लौरो भैँसी गधा गोरुको, यिनीहरूलाई त त्यो हिसाबले चाहिँ हान्नुपर्ने कोर्रा। त्यो जनताले चाहिँ त्यो प्रतीक्षाको घडी चाहिँ पर्खेर बसेका छन्। अवस्था चाहिँ त्यो छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकारको भविष्य काङ्ग्रेससँग छ, काङ्ग्रेसको हातमा छ, अथवा ओलीको भविष्य कस्तो रहला अब?
अब यस्तो छ, संविधान तपाईँको चाहिँ नि जल जो रक्षक हो उसले नि भक्षक भएर चाहिँ नि ओलीलाई दुई अनुसार बोलाइदियो होइन, त्यो नि तपाईँको चाहिँ नि मिस्टेक थियो, गल्ती थियो। अब कोही चाहिँ नि तपाईँले भने जस्तै कानुनविद भनाउँदाहरूले चाहिँ नि लगाइदिएला चाहिँ नि मुद्दा। अब फेरि तपाईँको सुनेअनुसार सञ्चार माध्यममा आएअनुसार तपाईँको चाहिँ के छ भन्दाखेरि न्यायाधीश पनि चाहिँ कोही काङ्ग्रेसका कोही एमालेका छन्। अब चिट्ठा पर्दाखेरि चाहिँ तपाईँको एमाले पक्षका चाहिँ न्यायाधीशको बहुमत भयो भने ओलीकै पक्षमा फैसला आउला, काङ्ग्रेस पक्षका चाहिँ नि माननीयहरूको चाहिँ तपाईँको बहुमत पुग्यो भने चाहिँ देउवाका पक्षमा आउला। अब लाग्छ कि स्वयं चाहिँ तपाईँको चाहिँ भने जस्तै केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ जब चिप्ले नि उनले भनेका छन् त अमेरिकाबाट न्यायाधीशलाई फोन आएर चाहिँ परमादेशको सरकार गठन गरेको भन्ने यिनै ओली हुन्, जिउँदैछन्। सञ्चार माध्यममा त्यो भिडियो फुटेज सुरक्षितै छ। अनि तपाईँको चाहिँ मुलुकमा सरकार गठन गर्ने विघटन गर्ने चाहिँ जिम्मेवारी यिनीहरूको चाहिँ ल्याकतले भ्याउँछ भने भ्याउँछ? जस्तो अघिल्लो सरकारले चाहिँ तपाईँको चाहिँ गाँजाको बारेमा जुन आएको थियो नि प्रसङ्ग, ब्याङ्ककले चाहिँ थाइल्यान्डले खुला गरिसक्यो गाँजा, विश्वका धेरै देशले गरिसके होइन। अब चाहिँ यहाँ कस्तो भयो भन्दाखेरि तपाईँको यिनीहरू यतिसम्मका पातकी छन्, यिनीहरूको चाहिँ पाप त छ नि, बाह्रै जन्म अघि चराकन दुवै आँखा फुटाइदिँदा अन्धो भई जन्मनु भयो धृतराष्ट्रिय हुँदैन पाप नाशता भने जस्तो यिनीहरूको त 12 जन्ममा त होइन 12,000 12 करोड जन्मसम्म यिनीहरूले चाहिँ आफ्नो मातृभूमिप्रति गरेको गद्दारीको चाहिँ त्यो अपराध त क्षमा हुने त कामै गरेका छैन नि प्रदीप यिनीहरूले।
त्यस्तो गरेका छन् र उनीहरूले त हामीले राष्ट्रको निमित्त धेरै ठुलो काम गर्यौँ भनेर भनिराखेका छन्।
गरे त विश्वमा चाहिँ मुस्लिमहरूका चाहिँ राष्ट्र कतिवटा छन्, बौद्धिस्ट राष्ट्रहरू कतिवटा छन्, इसाई राष्ट्र कतिवटा छन्।
तपाईँले पापको कुरो गरिरहनु भएको छ, धृतराष्ट्रको कुरो गर्नुभयो। संसदमा विश्वासको मत लिँदै गर्दाखेरि एमालेका युवा नेता योगेश भट्टराईले अब नर्क त हामी जाँदै जाँदैनौँ,
बैगुनी होइन जनताले बुझ्ने भाषा प्रश्न भन्नुहोस् न, युवा नेता होइन बैगुनी केटो भन्नुहोस् न, नर्क त हामी जाँदैनौँ।
नर्क त हामी जाँदै जाँदैनौँ, स्वर्ग सँगै सँगै जाउँला भन्नुभएको छ।
त्यो त प्रचण्ड ओलीको पनि जुवारी सुनेको थिएँ। यो त यस्तो हो नि त हौ, खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कागती, ए रिट्ठो थियो रोप्ने अनि कागती खोज्ने, ए कुकर्म गर्ने, मातृभूमिका विरुद्ध चाहिँ देशका विरुद्ध चाहिँ तपाईँको चाहिँ विदेशीको दाना पानी खाएर यहाँ हुँडार जस्तो चाहिँ डुक्रिने अनि स्वर्ग कल्पना गर्ने यिनीहरूले
हजुर हजुर, तपाईँले कतिपयले चाहिँ आरोप पनि लाउँछन् क्या, जे कुरामा पनि नेगेटिभ देख्ने, कुनै न कुनै त्यो हेर्ने दृष्टिकोण कहीँ न कहीँ त पोजिटिभ होला, कहीँ न कहीँ त सकारात्मक नतिजा होला नि,
के लाउँछन् है? यो व्यवस्था यो संविधान अन्तर्गत चाहिँ नि तपाईँको यो एउटा जोक मैले सम्झेँ अहिले तपाईँले नेगेटिभ भन्दाखेरि नि, एउटा साथी थियो कि हाम्रो थियो, यद्यपि अहिले पनि छ, यस्तै नेगेटिभ नै कुरा गर्ने कि। एक दिन मैले चाहिँ जिस्काएर भनेको थिएँ, होइन है केटा त जेमा पनि नेगेटिभ मात्रै कुरा गर्छ, पोजिटिभ चाहिँ तसँग केही छैन भनेको छ नि खनालजी भनौँ, के छ पोजिटिभ तसँग भनेको, यता उता मसँग पोजिटिभै छ भन्थ्यो। त्यो किसिमको पोजिटिभ खोजे मात्रै यो व्यवस्थामा र यो संविधानमा जो चाहिँ नि तपाईँको चाहिँ आफ्नो आयु नै कहिले हो, कति बेला धराशायी हुन्छ थाहै हुँदैन।
केही छैन। यो 62-63 को परिवर्तनपछि आएको यो व्यवस्था संविधान, यसमा राष्ट्रलाई जनतालाई बचाउने अगाडि बढाउने त्यस्तो कुनै चिज छैन यहाँभित्र।
छ भने देखाइदिनुहोस्, देखाइदिनुहोस् न।
जनताको
त्यही होइन, जनरल दाउद अफगानमा रसियाले उचालेको भरमा कम्युनिस्ट भयो, अनि राजा चाहिँ युरोप भ्रमणमा गयो भने राजालाई अपदस्थ गर्यो हो, अनि अपदस्थ गरिसके पछाडि सर्वेसर्वा उही भयो, 4 वर्ष त हालिमुहाली गर्यो, त्यही रसियन सेनाले आएर गोली ठोकेर मारिदियो। अनि पछि चाहिँ नि त के के भयो भयो त्यहाँ त अफगानको चाहिँ नि तपाईँको चाहिँ नि राजा जाहिर शाह, अनि पछि चाहिँ तपाईँको चाहिँ तालिबानको पनि तपाईँको चाहिँ त्यो व्यवस्था अन्त्येष्टि पछि ल महाराज सिंहासनमा राज हुनु पर्यो भन्दाखेरि छ नि माने राजाले। त्यति बेलाको के थियो नि अफगानको चाहिँ नि हेर्नुहोस् त विकासको गति कस्तो थियो, राजा फालेपछि के भयो? अनि ए धन्धुकारी हो, मैले तिमीहरूलाई त्यति बेलै भन्दाखेरि तिमीहरू कसैले मेरो कुरो मानेनौ सुनेनौ, विदेशीको दाना पानी खाएर यो चाहिँ राष्ट्रलाई कुकर्म गर्दाखेरि हामी चाहिँ नि पतनको मार्गमा जान्छौँ भन्दा कसैले मेरो कुरा सुन्यौ सुनेनौ नि। अब सबै चाहिँ यो बर्बाद भयो, स्वभाव हो, अनि मैले चाहिँ सम्हालिदिनु पर्ने चाहिएन मलाई। अफगानको भविष्य अझै पनि सुरक्षित छैन।
आज पनि यद्यपि तपाईँको कुरा सुन्दैनन्, तपाईँ फेरि त्यो पुरानो निरङ्कुशताको बाटोको कुरो गर्दै हुनुहुन्छ, तपाईँकै पूर्व सहकर्मीहरूले भन्लान्।
कुन मेरो पूर्व सहकर्मी भन्नाले अनि यी मान्छेका भाँडा भए त म त्यहीँ हुन्थ्यो होला नि त, सङ्गत गरेर बस्थेँ होला।
एमाले।
तर मान्छे जस्तो लाग्छ आफ्नो इथिक्स के छ यिनीहरूको, आफ्नो के हो त एमालेको जब भनेको के हो भनेर सोचिदिनुहोस् न। र अहिले पनि मैले तपाईँलाई आग्रह गरेँ प्रदीपजी, मैले भन्दै थिएँ तपाईँको राजा चाहिँ नि तपाईँको चाहिँ नि शाहको कुरा गर्दै थिएँ नि त्यहाँ अफगानको राजा महेन्द्रको भयङ्कर चाहिँ मिल्ने साथी यहाँ चाहिँ सिकार खेल्न आउँदाखेरि चितवनमा सुनौला घडी भन्ने बुझ्नुहुन्छ, त्यो गिफ्ट दिएको थियो। त्यो हैसियत त्यो थियो कि अफगानीहरूको चाहिँ जनताको चाहिँ जीवनस्तर त्यो थियो, राजाले चाहिँ छाडिदिए। अब अहिले यता कता कोही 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 चाहिँ तपाईँको चाहिँ नेपालमा राजा राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर एउटा स्वर त गुन्जेको छ र जनताहरूको चाहिँ बरु राजै ठिक रहेछन् भन्ने चाहिँ एउटा चाहिँ तपाईँको मेची महाकालीमा भुसको आगो जस्तो सल्किएर चाहिँ सल्किएको छ है।
हजुर हजुर।
भोलिका दिनमा त्यो सल्किएको आगो चाहिँ तपाईँको चाहिँ विस्फोट भएर जनता सडकमा आयो, अब राजा चाहिँ आउनु पर्यो भन्ने चाहिँ तपाईँको चाहिँ जनजनले बोल्न थाले। र त्यो बेलामा राजा ज्ञानेन्द्रले मैले सुरुमै भने आओ यहाँबाट चाहिँ केही विकल्प निस्किँदैन, सबै लथालिङ्ग पारेपछि म आएर यहाँ बसेर के गर्नु, दल यिनै हुन्, एनजिओ आइएनजिओ प्रशस्त घुसाएका छन्, $1 करोड भनेर चाहिँ तपाईँको हड्डी कुकुरलाई चाहिँ छरिदिए पछाडि त कुकुरहरूको चाहिँ ग्याङ त लुछाचुँडी गरेको देख्नुहुन्छ नि। अब यो अर्बभन्दा माथि भइहाल्छ, जनतालाई चाहिँ आन्दोलनमा हिँड्छस् कि यी ठोकौँ भनेर चाहिँ बन्दुक देखाउन थालेपछि के गर्नुहुन्छ? अनि सेना, अघि म कुरा गर्दै थिएँ नि, सेनाकै लुटेका हतियार त चाहिँ तपाईँको चाहिँ त्यो माओवादी आतङ्ककारीहरू शान्ति प्रक्रियामा आउँदाखेरि खोलाले बगाए के के भन्थे नि, सेनाले त्यो एउटा अडान पनि लिन सकेन नि त त्यो बेला। ल अरू त हतियार चाहिएन, तिमीहरूको कहाँ कहाँबाट लड्यौ त सरकारको विषय भएन, हाम्रो प्यारै गुल्म होइन बाहिनीबाट जति जति लुटेको छौ त्यो चाहिँ दामाशाहीले बुझाओ न भनेर सेनाको नेतृत्वले बोलो त्यो बेला बोलो भनेपछि स्थिति के भइसकेको रहेछ मुलुकभित्रभित्रै। अनि राजा आइदिएलान्, मलाई त त्यो छ अब त्यो छ है हामी
राजाको चर्चा तपाईँले गर्नुभयो, यो पछिल्लो समय संविधान संशोधन अथवा यो पछिल्लो परिवर्तनपछि राजाको पनि चर्चा छ। कङ्ग्रेस र
होइन, राजाको चर्चा त धेरै पहिलेदेखि नै थियो नि त।
यो पछिल्लो समय मैले भन्न खोजेको दलहरूले कङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गरेर राजा फर्किन सक्ने सम्भाव्यता छ।
कङ्ग्रेस र एमाले मिले कि चाहिँ देश झन् तपाईँको दुर्घटनामा गयो। यिनै भुसियारको जमात मिलेर चाहिँ तपाईँको के छ भन्दाखेरि 46मा आन्दोलन गरे होइनन्। अनि के भयो 46को चाहिँ परिवर्तन पछाडि त सिम्टम त त्यही हो नि त। सुरुमा चाहिँ रिठाको दाना रोप्ने त यिनीहरू नै थिए नि त। अनि त्यो पनि कस्तो थाहा छ,
46को परिवर्तनपछि माओवादीको उदय भयो।
47को संविधानको उदयपछि चाहिँ भयो भनौँ न। अनि फेरि सुन्नुहोस् है, काङ्ग्रेसलाई खेलाउने पनि त्यही कुतत्व, एमालेलाई खेलाउने पनि त्यही कुतत्व, माओवादीलाई चाहिँ चलाउने पनि त्यही कुतत्व, अनि राजाका चाहिँ त्यो जुन वरिपरिका दरबारिया भन्ने हुन्छन् नि तिनीहरूलाई चलाउने पनि त्यही चाहिँ कुतत्व। थाहा छ कि छैन तपाईँलाई यो कुरो?
ए त्यही तत्त्वले नै चलाइराखेको थियो त्यो बेला।
त्यही तत्त्वले चलाइ समानान्तर रूपमा सेनालाई पनि त्यही कुतत्वले चलाइराखेको थियो, प्रशासन कर्मचारी प्रशासन त्यही कुतत्वले। सेनाको चाहिँ तपाईँको चाहिँ नि त्यो एउटा जुन हुन्छ नि गरिमा, त्यसलाई चाहिँ त्यो गरिमालाई डाउन गराउनको लागि एकपल्ट गिरिजाले केसम्म गरे थाहा छ? अब माओवादी समस्या समाधान सेनाबाट होइन प्रहरीबाटै भनेर छ नि। करोड करोडका गाडी चाहिँ तपाईँको चाहिँ नि प्रहरीका चाहिँ तपाईँको जवानदेखि लिएर अधिकृतसम्मलाई चाहिँ ह्यान्डओभर गरे, बजेट पनि तपाईँको रक्षाको भन्दा गृहको बढाए हो त्यो त्यो द्वन्द्वकालमा। अनि सेनालाई चाहिँ के दियो थाहा छ? त्यो इन्डियामा बनेको त्यो मारुतिको त्यो जिप्सी हुन्छ नि, जिप्सीमा सेनाका जर्नलहरू हिँड्थे। अनि यता चाहिँ तपाईँको चाहिँ नि एक फुली दुई फुली, फेरि मैले अपमान गरेँ होइन है त्यो फुलीको, सम्मान गर्नुपर्छ। जस्तो लोकसेवा भिडेर चाहिँ तपाईँको चाहिँ प्रहरीको सिपाहीमा जागिर खान जति अप्ठ्यारो छ नि त्योभन्दा सजिलो त यो देशमा चाहिँ तपाईँको चाहिँ नि देशद्रोह मातृभूमिलाई तपाईँको चाहिँ के छ भन्दाखेरि गद्दार गरेर मन्त्री खान सजिलो छ। मैले अपमान गरेँ होइन, तर भइदियो त्यही। अनि बजेट टन्न प्रहरीलाई, अनि चाहिँ सेवा सुविधा टन्न चाहिँ प्रहरीलाई, सेना चाहिँ परबाट हिस्सारकै हरिया दाँत भएर बसेको। सेनाको मनोबल त त्यसरी चाहिँ गिराउने काम गरिएको थियो नि त।
अब हुन त तपाईँले
र फेरि सेनाका पनि कतिपय चाहिँ कस्ताको तत्त्वहरू पनि जन्मिआएका छन् थाहा छ। एउटा म उदाहरण दिन्छु तपाईँलाई, त्यो कृष्णवीर भन्ने थाहा छ? सेटिङ कसरी मिलाउँदो रहेछ, पत्रकार बुद्धिजीवी आदि त्यही कुतत्वले चलाएको हो कि। यो ढुक्काउनुहोस् तपाईँ। ल भन्नु न, माओवादी कहाँबाट त्यही समयमा आउनु, अनि ब्यारेकबाट सेना चाहिँ निस्किँदैछ, त्यो सूचना माओवादीलाई कसले दियो?
अनि एउटा कुन च्यानलले हो प्रत्यक्ष प्रसारण पनि गर्दै थियो, त्यो चाहिँ प्रत्यक्ष प्रसारण गर्ने चाहिँ त्यो पत्रकार भनाउँदोलाई पनि कसले सूचना दिएर त्यही ठाउँमा बोलायो। संयोग हुन सक्दैन नि। सेनाकै चाहिँ नि तपाईँको चाहिँ त्यही चाहिँ तपाईँको चाहिँ ब्यारेको चाहिँ त्यही गणको अथवा गुल्माको गुल्मपतिले दिए होइन। ल साथी हो आयो है, निस्क्यो, यतिवटा ट्रकमा निस्केका छन्, दराप थापेर ठिक्क पारेका छन्, बढाइङ्ग पड्काइदिएछ।
ए भनेको तपाईँले भन्न खोज्नु भएको सबै कुरो यहाँ।
यो सेटिङमा थियो। यो राष्ट्रलाई असफल बनाउनका लागि सबैलाई त मुछ्न मिल्दैन। हेर्नुहोस्, सेनाकै कतिपय चाहिँ तपाईँको उपल्ला दर्जाका भनिएका कथित देशद्रोहीहरू, प्रहरीकै चाहिँ केही उच्च पदस्थ बनाउँदा बनाउँदीहरू, राजनीतिक दलका त यिनीहरूको चाहिँ त्यही भएर त यी सबैलाई चाहिँ तपाईँको चाहिँ 12 बजे समझदारी गर्दाखेरि ए पशु आओ न लु खाओ खोले भनेर चाहिँ 12 बजे एउटै नुनमा खोले खुवाएर पठाएको होइन।
हजुर हजुर,
यहाँ अराजकता चाहिँ तपाईँको 62 63को आन्दोलन त त्यसरी गराइएको थियो नि त। अनि तपाईँलाई थाहा थियो कि थिएन?
यहाँभित्र
अनि सेनाले चाहिँ तपाईँको साथ दिएला, राष्ट्रलाई त दिनु पऱ्यो नि त। अनि खोइ त सेनाको उपस्थिति, ल भन्नुहोस् त, खोइ सेनाको उपस्थिति? 9 गते सुन्नुहोस्, वैशाख 9 गते राजाले शाही सम्बोधन मार्फत त्यो आन्दोलनलाई सम्बोधन गरे हो कि होइन?
भनेपछि हजुर हजुर,
तुरुन्तै भारतले चाहिँ सपोर्ट गरे हो कि होइन त्यो शाही सम्बोधनको? युरोपियन युनियनले, बेलायतले, अमेरिकाले, सारा संसारले चाहिँ स्वागत गर्यो त्यो शाही सम्बोधन 9 गतेको। अनि 11 गते फेरि अर्को चाहिँ सम्बोधन गर्नु पर्यो हो। किन थाहा छ? यो 2 दिनमा खेल के भयो थाहा छ? करणसिंह आएर महाराज ल न भुटान मोडलमा भन्दाखेरि चाहिँ नि चाहिएन भनेर चाहिँ राजाले भनिदिएकै हो। ल भुटान मोडल चाहिँ स्वीकारी बक्सिन्छ भने महाराज एक निमेषमा आन्दोलन तुहाइदिन्छु। यी कुराहरू त छताछुल्ल भएको छन् नि। अहिले त तपाईँको चाहिँ नि विभिन्न चाहिँ तपाईँको खुफिया एजेन्सीका चाहिँ त अफिसरहरूले नै पुस्तक लेखिसके नि त, यी कुराहरू त उजागर गरिसकेका छन् नि त विभिन्न सञ्चार माध्यम मार्फत। अनि त्यो 2 दिनमा चाहिँ के भयो भन्दाखेरि सेनाका उपल्लो तहका भनिएका चाहिँ नि केही अफिसरहरूलाई चाहिँ नि एउटा कुनै ठाउँमा तपाईँको चाहिँ नि खोले खाना बोलाइयो। त्यो कुनै कुनै एमएसीले कुत्तेकी दाना भन्ने शीर्षक अन्तर्गत राखेको हुन्छ कि प्रदीपजी, 1 करोड चाहिँ दिए, ए 10 लाख दिए भने साइन गराउँछन् कुत्तेकी दानामा, अनि एक दुईवटा सुन्ना थपेर अरू उनीहरू नै धनी हुन्छन्। र यहाँ त कस्तो भयो भने कतिपयले त तपाईँको चाहिँ नि राज्य मन्त्रीबाट फुल क्याबिनेट मन्त्रीमा जानु छ भने नि त्यहाँ पैसा बुझाएर चाहिँ तपाईँको चाहिँ नि यहाँ मन्त्री भएका छन्। अनि त्यसले चाहिँ तपाईँको चाहिँ देशमा सुशासन कायम गर्छ भन्नु म भन्दैछु।
भन्नुको अर्थ हजुर हजुर
त्यो विश्वले चाहिँ नि राजा ज्ञानेन्द्रको चाहिँ नि त्यो चाहिँ शाही सन्देशलाई चाहिँ नि सपोर्ट गरेको थियो। अनि भोलि 10 गते पनि तपाईँको चाहिँ सडकमा असरल्ल चाहिँ त्यही आयो नि त जमात। बिचराहरू डरले रहरले र करले तीन तरिकाले आएको थियो, जनताहरू ल्याइएको थियो के। अनि अब के हो त यो भन्दा भनिसके पछाडि त अब देशद्रोहीलाई त भुट्नु पऱ्यो नि त। सेना लग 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 काम फेरि चाहिँ शाहवंशीय चाहिँ राजाहरूको एउटा के रहेछ भने जनता मारेर सिंहासनमा बस्न चाहिँ त्यो नमिल्दो रहेछ। अनि त्यति बेला भुटिया भए पनि संसारले सपोर्ट गरेको थियो, भुटिया भए भुटिया भुटै हुन्थे। धेरै चाहिँ देशद्रोहीहरूको चाहिँ तपाईँको चाहिँ रगतले छ नि यो जमिन सिन्चित हुन्छ, तब मात्रै चाहिँ नयाँ तपाईँको चाहिँ प्रजातन्त्र, वास्तविक प्रजातन्त्रको मुना फक्रिन पाउँथ्यो मुलुकमा। तर सेनाले नि के गरे, सेनालाई के भनियो थाहा छ? कुनै एउटा चाहिँ नि तपाईँको चाहिँ स्थलमा लगेर हेर, तिमीहरूको सेनाको परम्परागत संरचनालाई हामी डिस्टर्ब गर्दैनौँ होइन, र हामीले दिएको चाहिँ जुन सहयोग छ त्यो निरन्तरता हुन्छ भनिसके पछाडि लोभले ब्राह्मणको त बुद्धि सकियो मतवालीका रक्सीले भने जस्तै हाम्रा चाहिँ नि कतिपय चाहिँ नि जर्नलहरू बिकेकै हुन्थ्यो बेलामा, बिकेकै हुन्।
बिकेकै हो।
यदि सेनाले अडान लिन्थ्यो भने नि यो देशले दुःख पाउँदैन थियो सर।
यो नेपालभित्र अहिले जुन प्रकारको यो राजनीतिक उतार चढाव, हजुर हजुर,
ल भन्नु न, सुन्नु न, सेनाको परम्परागत संरचनालाई हामी चलाउँदैनौँ भनेको थिए ती विदेशीहरूले। तपाईँले एकपल्ट पढ्नु, प्रयोगशाला पढ्दा पनि त्यो कुरा पनि त्यहाँ लेखिएको छ। अनि परम्परागत संरचना चलाउँदैनौँ भनेपछि त परम्परागत रूपमा त चाहिँ तपाईँको चाहिँ सेनाको परमाधिपति त राजा हो नि त। अनि राजा चलाउँदाखेरि के केरा हेरेर बस्या अरे, ठुला कुरा गर्ने, अनि डिल्लीराम खनालमाथि चाहिँ नि तपाईँको चाहिँ नि मुद्दा हाल्दै हिँड्ने, शरम लाग्दैन? ल्याउ नागरिकता, कहाँ छ नागरिकता तिम्रो? छैन नि भने मैले, ल्याउ नागरिकता। अनि यस्ता सैनिक नेतृत्वले देश बचाउँछ र सैनिक शासन लाउनु पर्ने अरे मुलुकमा। विदेशीले चाहिँ रिमोट चलाएको भरमा चल्छ सेना? शशि भवनमा बसेर चाहिँ भद्रकालीको चाहिँ कमान्ड सम्हालिन्छ। तब चाहिँ तपाईँको चाहिँ चाकबाट रगत चुहाउँदै हिँड्ने चाहिँ जर्नललाई काखी च्यापेर सेनाको चाहिँ तपाईँको सङ्गठन मजबुत हुन्छ?
तपाईँको यो आक्रोश हो कि आरोप हो कि अथवा चाहिँ
ल भन्नुहोस्। आरोप होइन, होइन आरोप गलत हो भने हाल्नु न मुद्दा, हालेकै छ त विगतमा। ए आफ्ना चाहिँ बहुरूपी नागरिकता चाहिँ लिएर बस्ने त्यो बिचरा एकजना त मल्ललाई उहाँ चाहिँ विदेशबाट झिकाएर कारवाही गरिएको छ।
काभ्रे जिल्ला अदालतले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि फरार भनेको चाहिँ व्यक्ति अहिले पनि अफिसर भएर चाहिँ वर्दी लाएर हिँडेको छ। त्यो मेरो चाहिँ राष्ट्रको चाहिँ त वर्दी हो के? कुनै चाहिँ अदालतले अपराधी चाहिँ ठहर गरेको व्यक्तिको चाहिँ शरीरमा त्यो शोभयमान हुँदैन। ए त्यसै राष्ट्र, त्यसै सेना, के हो सेना भने? अन्तिम तपाईँको चाहिँ के छ सेना भने कस्तो हुन्छ? निष्ठा भनेको। दुर्योधन त तपाईँको चाहिँ थला परेको छ नि त भीमसेनको चाहिँ गदाले, होइन र? अन्तिम समयसम्म के भन्यो? अश्वत्थामा बाँकी नै थिए, तीनजना महारथी, कृपाचार्य, अश्वत्थामा र कृतवर्मा। त्यो बेलामा पनि के भनेको छ, हिजो त विजेता हुँदाखेरि पनि हेर दुर्योधन युवराज, राजै हो नि त युवराज भने पनि, हिजो तिमी विजेता हुँदा पनि म तिम्रो पक्षमा थिएँ, आज तिमी पराजित हुँदाखेरि पनि यो सेनाको सेनापतिको हैसियतले म चाहिँ तिम्रै पक्षमा छु। हस्तिनापुरकै भनेको आफ्नो राष्ट्रको पक्षमा। अनि हिजो राजा रौन्जेलसम्म थिए, यिनीहरूलाई चाहिँ परमाधिपतिसँग चाहिँ अब के के भयो, कसो कसो भयो, एउटा संरचना त राजाले यो तपाईँको चाहिँ पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्नुभन्दा पहिले सेना चाहिँ पुनर्गठन गरेर चाहिँ मुलुक एकीकरण गरे हो नि। आधुनिक नेपालको इतिहासभन्दा यो सेनाको इतिहास चाहिँ तपाईँको लामो छ।
हजुर खनाल सर,
अनि तपाईँको म भन्दै थिएँ, अनि यो सेनाले तपाईँको चाहिँ यो सेनालाई दबाब र प्रभावमा पारेर चाहिँ यो राष्ट्रलाई रसातलमा पुर्याउँदाखेरि अनि सेना सुहाउँछ बोल्न सुहाउँछ, यही सेनाको कारणले चाहिँ यो राष्ट्र यो अवस्थामा पुग्यो हो। नत्र त्यो पहिलो बैठक जुन बस्यो नि, सेनाले आफ्नो इतिहास हेर्नुपर्छ पर्दैन? 240 वर्षको इतिहास बोकेको चाहिँ राष्ट्र अन्त्य गऱ्यौँ भन्दाखेरि सेनाले आफ्नो इतिहास सम्झ्यो सम्झेन? तपाईँ र म नै गए होइनौ त सिन्धुलीगढी पौवागढी 1824 घटाउनुहोस् न 240, ठ्याक्कै 2064 हुन्छ। 64मा संविधान सभाको पहिलो बैठक के अरे चुनाव गराएर पहिलो बैठकले राजा राष्ट्र अन्त्य गरे होइन। अनि आफ्नो चाहिँ तपाईँको परमाधिपति आफ्नो शिर जोगाउन नसक्ने सेना मुर्कुटो भयो नि, अनि देश जनता जोगाउँछ भनेर पत्याउने जनता पनि यो देशमा हुँदो रहेछन्, बुद्धिजीवी पनि हुँदो रहेछन्। कस्ता कस्ता बुद्धिजीवी हुन्, पढे लेखेका अरे, पिएचडी गरे अरे, के हो यो पिएचडी भने? पर्मानेन्ट हेड ड्यामेज हो के नेपालका चाहिँ अधिकांश पिएचडी धारीहरूको चाहिँ अवस्था भने। अनि मलाई पढाउने ए खनालको चाहिँ अराजकता भयो, सिकायो कसले? यही बारवाला प्रधानमन्त्रीले होइन। राजा ज्ञानेन्द्रको चाहिँ परिवारका सदस्यहरू कहीँ कतै जाँदाखेरि त्यसका छोरी बुहारीलाई उफार्ने के हो त्यसका भनेको? मुलुकको चाहिँ प्रधानमन्त्री भइसकेका मान्छेले त्यो शब्द प्रयोग गर्छन् भने जनताले के गर्ने? हामीले पनि त्यही सिक्ने हो, त्यही बोल्ने हो। डिल्लीराम खनालले यदि सभ्य भएर अनुशासित भएर चाहिँ बोल्ने हो भने नि मुलुकका शासकहरूले पनि त्यो किसिमको संस्कार दिन सक्नु पर्यो नि जनतालाई, त्यो किसिमको शिक्षा प्रोभाइड गर्नु पर्यो नि, त्यो अनुसारको संस्कार दिन सक्नु पर्यो परेन। अनि दिनानुदिन कुसंस्कारको बीजारोपण गर्ने, अनि म एउटा डिल्लीराम खनालले चाहिँ संस्कारी भइदिनु पर्ने? ल भन्नुहोस् त।
त्यसैको प्रभाव पर्या हो भनौँ अब त्यसो भए त।
भन्दैछु त, जैसा गुरु वैसा ही चेला, दोनों ही नरकमा ठेलाम ठेला, त्यतिकै भनिएको होइन नि।
अब खनाल सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अघि तपाईँले के भन्नुभयो भने 46मा कङ्ग्रेस र कम्युनिस्ट मिले, 47 सालको परिवर्तन आयो, संविधान बन्यो, त्यसपछि 52 सालमा चाहिँ माओवादी जन्मियो।
तपाईँलाई अर्को कुरो भन्दैछु, ठ्याक्कै 47को तपाईँले सम्झाउनु भयो, एउटा प्रसङ्ग म यहाँ भनिदिइहालेँ।
हजुर हजुर।
जति बेला संविधान निर्माण प्रक्रियामा थियो नि, त्यो निर्माण प्रक्रियामा त किसुनजीको त तपाईँको चाहिँ इन्टरभ्यू मैले सुनेको थिएँ। त्यति बेला चाहिँ नि राजाको अधिकार कटौती गर्नु हुँदैन भनेर सेनाका चाहिँ नि जर्नलहरू चाहिँ आउँथे अरे, त्यो किसुनजीले भने है फेरि। अनि आउँथे अरे, राजाको अधिकार कटौती हुँदा त तपाईँको चाहिँ देश र जनताको पनि अधिकार कटौती हुँदो रहेछ नि त। संवैधानिक राजतन्त्र भनेर पाता फर्काएर चाहिँ राख्यो राजा र संस्थालाई, अनि जनता पनि अधिकारविहीन बनाएछ। त्यति बेला बेलायती प्रतिनिधिमण्डल नेपाल आएको थियो, सुन्नुहोस् अब, धर्मनिरपेक्षता त त्यही बेला चाहिँ राख्नुपर्ने भन्ने चाहिँ बेलायतीहरूको चाहिँ तपाईँको दबाब थियो। त्यो सूचना राजेश्वर देवकोटाले कहीँबाट पाएछन् र राजेश्वर देवकोटाले किसुनजीलाई, किसुनजी यस्तो यस्तो छ है, यो प्रभावमा चाहिँ पर्नु हुँदैन नि भनेर कन्भिन्स गरिसके पछाडि देवकोटाजी सूचना त मैले नै पाएको छु, तर म गु खाने काम गर्दिनँ भनेर किसुनजीले भनेका छन्। अनि बेलायती प्रतिनिधिमण्डल अब कता कता कहाँ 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 भेटे होइन, बल्खु दरबार पनि गए होलान्, अब चाहिँ सानोबातिर नि गए होलान्, कता कता गए होलान्। अब अनि किसुनजीलाई चाहिँ भेट्ने क्रममा के भनिए, उनीहरू त्यही प्रस्ताव राखे, ल है किसुनजी प्राइम मिनिस्टरज्यू, नेपालको चाहिँ जुन संविधान जारी हुँदैछ त्यहाँ चाहिँ धर्मनिरपेक्षता चाहिँ राखिदिनु पर्यो भनेर बेलायती प्रतिनिधि मण्डलले भन्दाखेरि के भन्दैछन् किसुनजीले थाहा छ? ओहो कस्तो राम्रो प्रस्ताव ल्याउनु भयो, भइहाल्छ नि, किन नलेख्ने? संसारमा चाहिँ नि प्रजातन्त्रको चाहिँ नि जननी भने त बेलायत हो, हामीले त त्यही मानेका थियौँ, त्यही बुझेका छौँ। कृपया तपाईँहरूको संविधानमा पनि बेलायत चाहिँ धर्मनिरपेक्षता हो है, रहनेछ भनेर लेखिदिनुहोस् न, अनि हामीले पनि त्यो लेख्न पाउँछौँ, हामी त तपाईँहरूको अनुसरण गर्ने हो नि भनिसकेपछि त्यो बेलायती प्रतिनिधिहरूको चाहिँ तपाईँको चाहिँ मुख बन्द भएको थियो। त्यसरी चाहिँ किसुनजीले चाहिँ एउटा चाहिँ सङ्कट टारेका थिए, गु खान्न भने हो नि त किसुनजीले। अनि अहिले गु खाने भुस्या कुत्ताहरू शासन सत्तामा बस्छन् अनि तपाईँको चाहिँ सुशासनको परिकल्पना गर्नुहुन्छ, यो सुहाउँदैन प्रदीपजी।
46 र 47 सालको परिवर्तनले अथवा कङ्ग्रेस र कम्युनिस्ट मिल्दाखेरि
डाक्टर एसके सिन्हाको नेतृत्वमा चाहिँ भएन भारतका चाहिँ तपाईँको चाहिँ कर्मचारी ललितपुरको आन्दोलन, उनलाई पछि त्यो सक्सेस बनाए पछाडि आसामको चाहिँ गभर्नर बनाएर पठाइदिएको छ इन्डियाले।
त्यो परिवर्तनले माओवादी जन्मायो। अब अहिले जो कङ्ग्रेस र कम्युनिस्ट, एमाले र काङ्ग्रेस मिलेका छन्, यो मिलनले चाहिँ के जन्माउँदैछ अब देशमा?
अनि के जन्माउनु? हिजो चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र एमाले तपाईँको मिल्दाखेरि माओवादी जन्मायो होइन र? माओवादी र चाहिँ तपाईँको एमाले अनि माओवादी र चाहिँ तपाईँको काङ्ग्रेस मिल्दाखेरि रछाने भन्ने अर्को लबस्ताहरूको एउटा चाहिँ सङ्गठन जन्म्यो, ठगहरूको पार्टी। अब यस्तै अर्को चाहिँ ठगहरूको चाहिँ अर्को क्लब निस्केला, के आशा गर्नुहुन्छ तपाईँले? मैले अघि नै भने नि, रिठाको दाना रोप्ने नि कागती खोज्ने, फोहोर छ, तपाईँ जानी जानी फोहोरको चाहिँ डङ्गुर बनाउनुहुन्छ, ओहो गनायो भने सुहाउँछ? फोहोर नगर्नुहोस् न, गन्ध दुर्गन्ध नै आउँदैन नि। फोहोरको चाङमाथि चाङ थुपार्ने, अनि तपाईँलाई चाहिँ स्वच्छ हावा चाहियो, भएको चुरे चाहिँ ध्वस्त पार्ने, अनि चाहिँ 60 फिट चाहिँ खन्दाखेरि पनि चाहिँ सप्तरी जिल्लामा पानी आएन, पहिले पहिले त 5 मिटरमै आउँथ्यो। सुहाउँछ बोल्न? किन वन विनाश गरे अरे? प्रकृति दोहन कसले गरे अरे? ल भन्नुहोस् त, अचम्म लाग्ला। यी सबै चाहिँ व्यतिथिहरूलाई चाहिँ नियन्त्रण गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, त्यहाँ त के हुँदो रहेछ थाहा छ? तपाईँले कहीँ चाहिँ तपाईँको चाहिँ केही दोहन गर्नुभयो अथवा नीतिगत भ्रष्टाचार गरेर मानिलिउँ है, 1 अर्ब घोटाला गर्नुभयो नि, मैले त सप्रमाण अख्तियारमा हालेँ, सबै कर्मचारी त्यस्ता नहोलान्, सबैलाई एउटै चाहिँ डालामा पनि हाल्न मिल्दैन। 1 अर्बको प्रमाणसहित मैले दिएँ भने के गर्दा थाहा छ? अनि ए प्रदीपजी हो हाकिम, अख्तियारबाट म फलानु बोले, अनि तिम्रो चाहिँ विरुद्धमा त त्यो डिल्लीराम खनाल भन्नेले चाहिँ प्रमाणसहित पो चाहिँ ल्याएको छ, 1 अर्ब हान्दैछौ नि त, के हो कुरो? ए खनालले हालेछ, कहाँबाट त्यसलाई सूचना पुगेछ? ल केही छैन, ल ल भरे सोल्टीमा भेटौँला। अनि सोल्टीमा बस्ने, अनि ब्लू लेभल र के लेभल चाहिँ टच गर्ने, 1 अर्ब 50-50 कि 60-40, अनि त्यो गर्ने। अनि म त सोध्छु नि त, त्यसको विरुद्ध मैले चाहिँ हालेको थिएँ, के भयो जानकारी पाऊँ भन्छु नि, ए हुँदैछ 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 भन्ने। ए खनालजी कहाँ हुनुहुन्छ? म बानेश्वर छु। ल तपाईँ बानेश्वरै बस्दै गर्नु त, हाम्रो टिम आउँदैछ, तपाईँलाई एउटा चाहिँ गोप्य कुरो भन्नुपर्ने छ भन्छ। होला त नि भनेर म बस्छु नि। के भन्छन् थाहा छ कर्मचारीहरू? खनालजी हामीले अहिलेसम्म चाहिँ भनेन, त्यसको त डेन्जर रहेछ, ओहो त्यसको लिङ्क त डेन्जर रहेछ, तपाईँलाई नि गायब पार्देला है, चुप लाग्नुहोस् अब जे हुनु भइहाल्यो भनेर चाहिँ नि त्यो भ्रष्टाचारीबाट नि चुस्ने अर्को भ्रष्टाचारीहरूको चाहिँ तपाईँको चाहिँ सभा हल भयो भएन अख्तियार दुरुपयोग अनुसन्धान आयो।
ए प्रयोग चाहिँ अर्कोलाई गर्ने, त्यहाँ
ल हेर्नु त, अनि त्यहाँबाट चाहिँ एक कान दुई कान मैदान सदनमा कुरो पुगिहाल्छ, अनि लिएन भन्दै अनि त्यहीँबाट चाहिँ धुने। ल हेर्नुहोस्, अनि सुशासन तपाईँको भन्नु न, ल यिनै केपी शर्मा ओली होइनन्, व्हाइट बडीमा सबै जोडिन्छन्, पैसा थिएन आरएनएसीसँग, अनि मागेछन् पैसा, यो के अरे कल्याणकारी कोष कि के अरे यो सञ्चय कोष दिन मानेर आरएनएसीको चाहिँ अवस्था नाजुक छ।
खेल एकै हो। हजुर हजुर,
अनि तिनै चाहिँ प्रेम राईलाई त्यहाँको हाकिम बनाएछन्, अनि आरएनएसीको हाकिम बनाए, व्हाइट बडी चाहिँ खरिद गर्ने चाहिँ निर्णय गराए। त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि सञ्चय कोषमा पैसा माग्यो, पैसा दिएन, दिएन नि त। नदिएपछि सञ्चय कोषमा यिनै राईलाई पठाए, अनि सञ्चय कोषले आरएनएसीलाई दिने निर्णय यिनै राईले गरिदिए। अनि पछि चाहिँ के भयो भन्दाखेरि अब अख्तियार चाहिँ सक्रिय हुने भयो, ओली कराब झ्याप हुने भए। के गरे ओलीले थाहा छ? तिनै राईलाई अख्तियारमा चाहिँ प्रमुख बनाएर पठाएछन्। अनि तपाईँ सुशासनको कुरा गर्नु त, त्यो पनि केपी शर्मा ओलीबाट, त्यो पनि यो व्यवस्थामा।
सम्भव छैन। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
ल धन्यवाद प्रदीपजी यहाँलाई पनि।
Online TV.